यति लामो सिन्दुर किन लगाएको?
हजुरको आयु लामो होस् भनेर।
सिन्दुर लामो भयो भने आयु लामो हुन्छ? ए।
सेतो पहिरनमा विधुवा बनेकी सृजनालाई टुलु टुलु फोटोबाट हेर्दैछन् विवेक। दर्शकबिन, सेतो कपडा पहिरिएर विवेकको काजक्रिया गरिरहेकी छिन् सृजना। आफ्नो भौतिक शरीरलाई सधैँका लागि छोडेर गएका विवेक अब एउटा तस्बिरमा झुन्ड्याइएको मालामा मात्र सीमित छन्। त्यो तस्बिरबाट विवेक सृजनालाई टुलु टुलु हेरिरहे झैँ लाग्छ, तर आवाजविहीन। सिर्जना कुनै समय विवेकको दीर्घायुको कामना गर्दै व्रत बस्थिन्। उनी विवेकको खुसीका लागि सबै त्याग गर्न तयार थिइन्।
यति लामो सिन्दुर किन लगाएको?
हजुरको आयु लामो होस् भनेर।
सिन्दुर लामो भयो भने आयु लामो हुन्छ? ए।
तर आज उनले विवेकको आत्माको शान्तिका लागि श्राद्ध गर्दैछिन्। यो नियतिले सृजनाको सपना मात्र चकनाचुर गरेन, उनको जीवनभरको खुसी समेत खोस्यो। विवेकको निधनले सृजनाको मात्र होइन, उनका पिताको समेत संसार उजाड बनाएको छ। एक बुवाले बुढेसकालको सहारा गुमाउनुको पीडा वर्णन गर्न शब्द हराउँछ। केही वर्ष अघि श्रीमती गुमाउनु, त्यसपछि कान्छो छोरो गुमाउनु र कान्छो छोरो गुमाएको केही महिनामै फेरि विवेकलाई गुमाउनु पर्दाको पीडा सायद हामी कल्पना गर्न सक्दैनौँ। उनको बुढेसकालको सहाराले उनलाई छोडेर गएका छन्। उनका आँसु र भक्कानुले सारा माहौल भाविल बनाएको थियो। सृजनाले विवाहपछि विवेकलाई जस्तो साथ र माया दिइन्, त्यो एक प्रेमिल जोडीको आदर्श बन्यो। उनले विवेकका हरेक कठिन घडीमा कपालसम्म मुण्डन गर्दै सम्पूर्ण जीवन विवेककै सेवामा समर्पित गरिन्। तर दैवको कठोर खेलले यो मायालु जोडीलाई कहिले नभरिने चोट दिएर गयो। यो घटनाले नेपाली समाजमा अर्को मुना मदन जन्माएको छ। विवेक र सृजनाको यो कथा प्रेम, त्याग र पीडाको पराकाष्ठा बनेको छ। विवेकको आत्माले शान्ति पाओस् र भगवानले सृजनालाई यो असह्य दुःख सहने शक्ति प्रदान गरून्।